लाखे। लाखे भन्ने बित्तिकै एउटा डरलाग्दो रूपको आकृति अगाडि आउँछ। लाखे के हो भन्ने विषयमा फरक फरक किंवदन्ती रहेको पाइन्छ। धेरै खालको किंवदन्ती रहे तापनि एक खालको किंवदन्ती चाहिँ यस्तो रहेको पाइन्छ। परापूर्वकालमा मान्छेहरूले राक्षसलाई घरमा समातेर बन्दी बनाए। धेरै समय बन्दी बनाएर राख्दा राक्षस दिनहुँ रुन थाल्यो। अनि राक्षस र मान्छे बिचमा एउटा सहमति भयो। राक्षसले यदि कसैलाई केही नगरे मानिसहरूले राक्षसलाई छोडिदिने र मानिसहरूसँगै बस्ने। र मान्छेहरूले राक्षसलाई तिमी के खान्छौ भनी सोधे। राक्षसले जवाफमा म मासु र अन्डा खान्छु भन्ने जवाफ दियो। राक्षसले मागे अनुसार राक्षसलाई मानिसहरूले मासु र अन्डा खानेकुरा दिए। नेवारी भाषामा ला भनेको मासु र खे भनेको अन्डा हो र त्यही समयदेखि राक्षसको नाम लाखे नामाकरण रहन गयो र लाखे पछि मानिसहरूको रक्षकको रूपमा काम गर्न थाल्यो। खोटाङ जिल्लाको ऐँसेलुढकामा पनि बृहत लाखे प्रदर्शन हुने गर्दछ र खोटाङ जिल्लाको यो ऐँसेलुढकाको लाखे निकै चर्चित लाखेको रूपमा लिने गरिन्छ र आज हामीले तपाईँहरूलाई त्यही ऐँसेलुढकाको लाखे देखाउने कोसिस गरेका छौँ। घरमा भात नखाइ आएको है। अहिले कति बज्यो? 11 बजिसक्यो होला। अनि आज चाहिँ खासमा गाई जात्रा, यो नेवारी समुदायको गाई जात्रा हो। तर पनि तपाईँहरू नेवारी समुदाय, गैर नेवारी समुदाय सबै नेपालीहरूलाई गाई जात्रा शुभकामना सर्वप्रथम त। अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि ठ्याक्कै ऐँसेलुढकाको गाउँ, के अरे खोटाङ जिल्ला ऐँसेलुढका गाउँपालिकामा। यहाँ पनि धेरैभन्दा धेरै नेवार समुदायहरू हुनुहुन्छ बजारमा एरियामा। र त्यहाँको लाखे गाई जात्रा कस्तो हुन्छ तपाईँहरूलाई देखाउन म आज खोज्दैछु, जमर्को गर्दैछु। अब यो खाजासाजा खाएपछि होइन, अब खिच्नु जाने हो, हेर्दै गर्नु होला है त। ऐँसेलुढकामा लाखे गाई जात्रा हेर्नेको चहलपहल निकै राम्रै छ। लाखे अगाडि बढिसक्यो, अब म चाहिँ लाखेतिरै पछ्याउँदै जाने हो। यो लाखे चाहिँ माथि, यो यता माथि के भन्छ, यो छात्रावास भन्ने ठाउँ छ। छात्रावासदेखि निकाल्दै अनि तल बेसारे भन्ने ठाउँमा पुर्याएपछि चाहिँ अनि त्यहाँदेखि फेरि फर्काएर फेरि यता ल्याउँदा पर बजार सबै एरिया, बजार एरिया घुमाउँदो रहेछ। अब अहिले चाहिँ हामी यो सुरुमा भर्खर भर्खर निकाल्दैछ, पछि पछि हिँड्दैछु म पनि। लाखेमा नजाउँ, जात्रामा आमा नजाउँ। ए हस्। लु लु लु, स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा।
सिलखर्कको मौसम चाहिँ एकदम चिसो चिसो छ है, चिसो छ। म हिँडेकोले यहाँ पुरै गर्मी भएर ज्याकेट स्याकेट खोलियो है। यस्तो दामी हुस्सुहरू लागिरहेछ, चिसो छ। अब चिसो मौसम पनि आउनु लाग्यो, तर यो असलहर्का जहिले पनि चिसै हुने ठाउँ हो। ल त। यो लाइन चाहिँ देसारे आइपुग्नु लाग्यो गाइस। लाखे पछाडि छ। देसारे भनेको चाहिँ यो मुनितिर देसारे लगभग माथिदेखि 10 मिनट जस्तो हिँड्यो होला हामी। अनि देसारे आइपुगेर अनि फेरि उभै रिटर्न हुन्छ। यहाँ चाहिँ यसपालि चाहिँ खासमा गाई जात्रा देखाउने चाहिँ मरेको मान्छेको घरबाट हुन्छ क्या, वर्षभरि मरेको मान्छेको। अनि एउटा घर मात्र हुँदो रहेछ यहाँ, यहाँबाट अनि फेरि उँभै जान्छ अरे। यहाँ चाहिँ अनि गाई जात्रा अघि मैले हल्का देखिरहेको थिएँ, देख्दाखेरि उँभै जान्छ। यहाँ तल पुगेर मरेको मान्छेको घरमा पुगेर। लाखे। ल, ल, ल। हाम्रो भाइ रहेछ क्या लाखे, अघि मैले सोधिरहेको। हाम्रो भाइ रहेछ माथिको, प्रिय भाइ। एकदम दामी नाच्छ क्या उसले फेरि। पोहोरको भिडियोमा पनि एकदम राम्रो नाचिरहेको छ क्या। पोहोरको भिडियो पनि दामी छ। एउटा लाखे चाहिँ भिले जात्रामा नाचेको भिडियो दामी छ। अब माहौल सुरु हुँदैछ जस्तो मान्छेहरूको। बृहत् हुन्छ, बृहत् हाम्रो असलहर्कामा लाखे। बाबा। घरभित्र पसेर आज गाई जात्रा निकालेको घर चाहिँ रहेछ क्या। त्यही हो गाई जात्रा निकालेको घर यसपालि, अरूमा हुँदैन।
यसो भने यस्तो पनि व्यवस्था हुन्छ?
अनि घरैपिच्छे हुन्छ यो।
ओहो, चिसो रहेछ त है। चिसो। चिसो हान्ने ल। अब चाहिँ लाखे फर्किँदैछ उकालो बेसारे यहाँ तलतिर भयो, तलतिरबाट उकालो लाग्दैछ अब बजारतिर एरियामा। अगाडि चाहिँ गाई जात्रा, गाई जात्रा भन्दो रहेछ चाहिँ अगाडिकोलाई चाहिँ, पछाडिको चाहिँ लाखे। अनि म चाहिँ सँगसँगै लाखे सँगसँगै लाखे पछाडि पछाडि देख्न सक्नुहुन्छ। अङ्कलको राम्रो छ है। काँक्रा चाहिँ खाइदिउँ है।
खाऊ न, खाऊ, यो पनि खाऊ।
त्यो नखाने।
खाँदै हिँड्नुपर्छ कि।
यो होइन, काँक्रा चाहिँ मलाई खानु मन लागिरहेको छ। के भएछ नानुलाई? ए, जुत्ता फाटेछ नि सानो मान्छेको त। जाउँ, कहाँनिर तिम्रो घर? कहाँ तिम्रो घर? हेलो। ल्या, गइ त हालेछ नि। नहुने भयो त्यो त अब। त्यो त नहुने भयो ल। Hello, hello. पानी आएर खतम भएछ।
कोट प्यान्ट चाहिँ माग्नु पर्छ।
कुन कोट प्यान्ट हो?
ज्ञानु भाइ। एउटा होनहार कलाकार।
केटाहरू राम्रो छ है। लगभग लगभग चाहिँ लाखे पनि सकिन लागिसक्यो कि आज गाई जात्रा पर गएर, पर गएर आएको छ। जस आज पानीले हल्का डिस्टर्ब गर्यो। सोल्टीले हजार हो त। होइन, भिडियो भ्लग। ल है त। यस्तो भइरहेको छ। यो अब चाहिँ अन्तिम अन्तिम भइसक्यो। यहाँनिर छ ल हामी। यहाँबाट चाहिँ उता गएर सेलाउँछ भने।
अङ्कललाई नमस्कार, स्वागत।
नमस्ते। नमस्ते।
गाई जात्रा चाहिँ कस्तो हो अङ्कल? गाई जात्रा आज चाहिँ गाई जात्रा होइन, विशेष के कसरी यो मनाइन्छ अनि के को लागि मनाइन्छ अङ्कल?
यो गाई जात्रा चाहिँ हजुर, आज गाई जात्रा। यो गाई जात्रा भनेको चाहिँ के हो भनेदेखि
हजुर।
प्रताप मल्लको बच्चाको मृत्यु हुन्छ।
ए हजुर,
बच्चाको मृत्यु हुँदाखेरि अब धेरै रानीले चाहिँ शोक गरेर चाहिँ रुएको रुएकै नेवार राजा, हजुर हो।
प्रताप मल्ल राजा। हजुर हजुर हजुर, नेवार राजा, नेवारी राजा।
अनि धेरै त्यो पुत्र शोकमा परेको बेला अब केही गरेर पनि सम्झाउन नसकेको रानीलाई अनि अब के गरेर चाहिँ रानीलाई खुसी पार्ने भन्दाखेरि जब यो गाई जात्रा चाहिँ यो जनै पूर्णिमाको भोलिपल्ट चाहिँ गाई जात्रा देखाएर यसरी त्यति बेला चाहिँ हास्य व्यङ्ग्य होइन गर्ने परम्परा देखाउँदाखेरि चाहिँ अनि त्यति बेला रानी हाँसेको थियो अरे, रानी खुसी भएको थियो अरे।
हजुर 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 हो हो हजुर हजुर रानी खुसी भयो। ए हजुर हजुर ओ हजुर
अनि त्यसरी अब हाम्रो चाहिँ के छ भने मृतकको घरबाट उसको श्रद्धाञ्जली स्वरूप
हजुर हजुर
हाम्रो प्रत्येक मृतकको घरबाट चाहिँ उहाँको सम्झनामा श्रद्धाञ्जलीको रूपमा चाहिँ गाई जात्रा मनाउँदै आइएको छ।
हजुर। ए हजुर अङ्कल, यो भनेपछि लगभग यो नेवारहरूको यो सबै चाड उस्तै तरिकाले मनाइन्छ है यो नेपालभरि नै अङ्कल?
यो चाहिँ अब हुनु चाहिँ मनाउनु पर्ने एउटै तरिकाले हो, तर अब क्षेत्रीय आधारमा कुन ठाउँ कस्तो प्रचलन, कुन ठाउँ कस्तो प्रचलन, त्यो आफ्नो आफ्नो परम्परा अनुसार भइरहेछ।
यो आफ्नो आफ्नो प्रचलन जस्तै लाखे नाच पनि तपाईँको कोही ठाउँमा अर्कै तरिकाले नाच्दो रहेछ, कोही ठाउँमा अर्कै तरिकाले नाच्दो रहेछ, एउटै हुँदैन रहेछ।
हो, त्यो एउटै चाहिँ हुँदैन, तर केही केही चाहिँ मिलेको हुन्छ।
तर गर्ने दिन चाहिँ त्यही हो, गर्ने दिन चाहिँ त्यही हो, हिले जात्रा त्यही हो, गाई जात्रा होइन?
हो, गर्ने दिन चाहिँ त्यही हो, तर अब ठाउँ अनुसार कसैले गठे मङ्गलको दिनदेखि सुरु गर्छ, तर हामी चाहिँ ऐसेलु खर्कवासीले चाहिँ हामीले चाहिँ प्रत्येक नागपञ्चमीदेखि सुरु गरेर कृष्ण जन्माष्टमीको भोलिपल्ट मार्ने चलन चलिआएको छ।
ए हजुर, त्यस्तो पनि हुन्छ। हजुर। ए हस् अङ्कल, धन्यवाद।
धन्यवाद।
उहाँ तपाईँ यहाँ असुरहरूको नेवार सामाजिक गुठीको अध्यक्ष, मेरो बुबाको साथी पनि हुनुहुन्छ उहाँ।
म गुठीको हो, ल धन्यवाद।
धेरै धन्यवाद अङ्कल। ल ल हस् अङ्कल, हस् हस् हस्। ल अब चाहिँ लाखे पनि सकिए जस्तो छ है, अर्कै बेर पर्नु थाल्यो। ल यहीँबाट सुरु भएको, यहीँबाट जाने नेवार सामाजिक गुठी यहीँ रहेछ। ल
स्टेज।